होइन, यात्रा लामो छ भनेको नि त यसलाई खानुपर्छ नि।
र घाँस यसरी खान थाल्यो अहिले गाईले। अलिकति राहत पनि पाएको छ। प्राथमिक उपचारपछि गाईले राहत पनि पाएको छ र घाँस खान थालेको छ, तपाईँले देखिरहनु भएको छ। तर कसले यहाँ यसरी लिएर छोडिराख्यो भन्ने विषय चाहिँ यो गम्भीर रहेको छ। यो गाई।
ल, मिरिक भेट अनि यता स्थानीयहरूको सहयोगमा चाहिँ गाईको अवस्था यतिको चाहिँ भएको छ। अघि लम्पसार परेको गाई कमसेकम अहिले सठिकताका साथ बस्न भने सफल बनेको छ र अवश्य पनि यो गाई निको हुने सम्भावनाहरू बिस्तारै बिस्तारै देखिँदैछ। तर अब निको भइसकेपछि फेरि यसलाई लाने कहाँ भन्ने पनि एउटा ठुलो चुनौती होला र त्यो चुनौतीहरू पनि छन्। रेस्क्यु त एक जग्गा छँदैछ, तर अब यसलाई फेरि पुर्याउने ठाउँ कता भन्ने पनि अर्को चुनौती पनि थपिएको छ। र यसमा अवश्य पनि यहाँका स्थानीय रैथानेहरू जो छ उहाँहरूको पहल हुन्छ भन्ने अपेक्षा हामीले साँचेका छौँ। यहाँको समाज, यहाँको ग्राम पञ्चायतहरूले सायदै यसबारेमा केही ठोस पहल गर्छन् भन्ने हामीले अपेक्षा राखेका छौँ। र यी भेटनेरी मिरिकका अनुहारहरू हुन् जसले यी गाईलाई हाल देखरेख गरिरहेका छन् र अघिको अवस्था हेरी त धेरै आशा लाग्दो अनुहार हामीले यी गाईको देखिरहेका छौँ।
काम चाहिँ छैन हौ है।
कामिरहेको छ, चिसो भयो नि त एकदमै बेसी।
चिसो भयो नि त बिचरा त्यत्रो तानेको।
यस्तो थिएन होला अब यस्तो काटेको अलि।
सबै यही रहेछ, ड्रेन पनि यही रहेछ, बाटो पनि यही रहेछ।
त्यही गरेको मैले पनि सोचिरहेको छु अब यसलाई लाने चाहिँ के गर्ने चाहिँ के हो? अब यो त जाति हुने रहेछ, अब यसलाई लाने चाहिँ कहाँ, के गर्ने चाहिँ के हो?
यी दिनको निम्ति चाहिँ यहीँ सेल्टर बनाउने काम भइरहेको छ र कमसेकम बर्खाको समय छ र गाई नभिजुन् भन्ने हिसाबले यहाँ कुलो काट्ने काम भइरहेको छ। कमसेकम यो बर्खायामको पानीले गाई अलिक पानीबाट अलिक सुरक्षित रहोस् भन्ने हेतुले नै यो स्थानीयहरूको पहलमा यो काम भइरहेको छ। अनि भेटनेरीले पनि निरन्तर यस गाईको निरीक्षण गरिरहेको छ। हालसम्म चाहिँ कमसेकम गाईले घाँस खानेसम्म अवस्था आयो, एकदम सुधार देखिएको छ। र अब यो सुधार भइसकेपछि चाहिँ यो गाईलाई कसैले अडप्ट गर्नुपर्ने हो कि के गर्नुपर्ने हो, यहाँको स्थानीय प्रतिनिधिहरूले, स्थानीय समाजले अवश्य पनि यसमाथि पनि काम गर्ला।